हुन्छ हुन्छ। सो गाइज,
सम्म एकदम राम्रो, सुनसान अनि चिसो चिसो पनि, अनि यहाँको त्यो वातावरण एकदम सफा रहेछ, एकदम हेर्ने ठाउँ पनि एकदमै राम्रो रहेछ।
अनि यता रामजी साथी।
भ्यूहरू पनि राम्रो रहेछ।
यति नै ल, ठिक छ। यता पर्सन साथीलाई कस्तो भइरहेछ अहिले?
एकदम बबाल लागिरहेछ, दामी। ठिक छ, त्यति म भन्न चाहन्छु।
हामी चाहिँ धरानबाट उसो हुँदै उसो हुँदै सागरीगढी, सागरीगढी हुँदै धनकुटाको पाथिभरा मन्दिर, पाथिभरा मन्दिर हुँदै भेडारको बजार, बजार हुँदै हामी हेवन डाँडा हुँदै शिवझट्टा हुँदै हामी धरान झरेको थियौँ र
mini vlog.
So guys, फेरि welcome to new vlog, new day. So finally I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइसकेको छु निस्बिजी ब्लगमा होइन। सो फाइनली आज चाहिँ रुमबाटै मैले ब्लग स्टार्ट गरिरहेको छु। केटाहरू सब आफ्नो तरिकामा छ। हाई भनिदियो केटो।
Hi, hello.
यता यता person.
Hello hello hello, ए hello hello.
So guys, so उनीहरू चाहिँ सब मेरो फ्रेन्ड्सहरू हो, स्कुल लेभलदेखिको हामी जिरो क्लासदेखिको साथीहरू हो। सो दिनेश, रामजी, प्रशान्त होइन। अनि आइएम त म त तपाईँहरूले सधैँभरि आइरहेको नै, आज चाहिँ किनकि न्यू पात्रहरू पनि छ। सो गाइज, अहिले म चाहिँ रुमबाटै भ्लग स्टार्ट गरिरहेको छु। अब हामी बिस्तारै यहाँबाट चाहिँ आज कहाँ जान्छौँ भने हामी सागरीगढी जान्छौँ, किनकि मलाई पनि थाहा छैन क्या। एकदम मैले टिकटकहरूमा, फेसबुकहरूमा म चाहिँ हेरिरहेको थिएँ, एकदम बवाल छ अरे गाइज। ल let's go, हामी अब बिस्तारै लाग्छौँ हाइकिङको तर्फ गाइज। ल गाइज, फाइनली अब हामी रेडी भयौँ होइन। अघि चाहिँ अब सो
आज चाहिँ हाम्रो चाहिँ
हाम्रो यात्रा चाहिँ आज के अरे छ, त्यही हो, अब चाहिँ अब हामी जान आँटेको।
भेडाटारसम्मको भेडाटारसम्म छ अब।
सो गाइज,
पानी पनि परिरहेको छ क्या साथीहरू, कसम के होला यार, ठुलो पानी पऱ्यो भने त कहिले फर्किनु पनि पर्छ, यस्तो झोलाहरू पनि छ है।
सो गाइज, अनि होइन अलिक पानी परिरहेछ, अनि त्यही हो, म नि गएको छुइनँ, त्यही अब हेरेको मात्रै भरमा हो। ल कस्तो हुन्छ गाइज, अगाडि हेर्नु होला, अन्तिमसम्म साथ दिनु होला र अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। ओके गाइज, अहिले चाहिँ हामी धरानमै छौँ। अब यहाँबाट चाहिँ ओसो जान्छौँ, ओसोदेखि चाहिँ बिस्तारै हामी अगाडि जान्छौँ। So guys, let's go.
अलिअलि भिजेको पारेको थियो क्या।
फाइनली हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा चाहिँ अगाडि बढाउँदैछौँ होइन। केटाहरू अगाडि जङ्गिँदै जङ्गिँदै हिँडिरहेछ, एकदम बवाल हुन्छ होइन। कति मिनटमा पुग्न पुगिन्छ। हामी अहिलेसम्म धरानमै छौँ, तर आज किनकि अनएक्सपेक्टेड तरिकाले हिँडेको हो होइन, यस्तो जाने केही उ चाहिँ थिएन, फिक्स थिएन क्या, एउटा प्लान बेगर हिँडेको होइन। मलाई पनि थाहा छैन, त्यही मैले नि अनलाइन हेरे बापत नै हिँडेको होइन। कस्तो छ जस्ट जाने अलिअलि नलेज चाहिँ छ, किनकि साथीहरूले भनेको अनुसार होइन, आफू चाहिँ स्वयं चाहिँ गएको छैन, अनि त्यही भएर म पनि जाने अनि साथीहरूलाई पनि लाने भन्ने हिसाबले हामी चाहिँ अगाडि बढेछौँ होइन गाइज। हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जिरो पोइन्ट आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिएर श्रम संस्कृति पार्कतिर जान्छौँ होइन guys. Let's go. So finally guys, हामी ओसो पार्क आइसक्यौँ। अब ओसो पार्क बिस्तारै हामी भित्र आइसक्यौँ, अनि यहाँदेखि भित्र छिरेर चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ भन्दै हाम्रो केटाहरूसँग होइन गाइज। यहाँ हेर्न सक्नुहुन्छ ओसो पार्कमा एकदम आज चाहिँ बिहानै, आज किनकि सटरडे शनिबार पनि हो, त्यही भएर मान्छेहरू आज हाइकिङहरू हिँड्ने अनि बाहिर डुल्ने, किनकि सबैको छुट्टी हुन्छ नि त, सार्वजनिक बिदाको कारणले पनि, त्यही भएर पनि हो। ल let's go guys होइन, हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्छौँ।
हामी पानी लगाएर
भिडियो बनाउनु मिल्छ? केटा छ भने सहयोग गरिराखौँ। हँ? छ भने गरिराख। छ? 50 रुपिस होइन।
रहेछ त, म पनि। सो एकदमै दामी सारङ्गीको धुनसँगै हामी बिस्तारै अगाडि बढ्छौँ।
म त
गो।
भयो टिकट हाल्नु।
सो हामीले चाहिँ टिकट पनि लिइसक्यौँ, किनकि टिकट लिनुपर्ने रहेछ, अनि त्यही भएर हामीसँग टिकट पनि छ होइन। हेर्नु सक्नुहुन्छ, हामी चारजनाको टिकट पनि छ। ए यहीँ रहेछ नि त पैसा त, खोलमै रहेछ नि त। ए कस्तो यार, उसले तिर्नु लागेको त्यस्तो भयो।
यतिखेर पो देख्दो रहेछ पैसा त होइन।
सो ल अब गाइज, अब यहाँबाट हामी बिस्तारै यही बाटो हुँदै जान्छौँ, किनकि अब फेरि 20 रुपिस नै रहेछ होइन। हामी पर 4जना छौँ, अनि त्यही भएर हामी चाहिँ
यता कपालहरू छन्।
यता दाईहरू नि घुम्नलाई आउनुभएको रहेछ होइन। कस्तो लाग्यो त ओसो पार्क?
ठिकै छ, not bad.
जोस। ए हो, हुन्छ ल, हस् हुन्छ। मेरो निस्बिजी छ दाइ,
Yogesh यहाँ कहाँ कहाँ घुम्न आइरहेको छ।
निस्बिजी छ हजुर।
हाम्रो आउने पर्ने हुन्छ कि
हुन्छ हुन्छ। ल सो गाइज, बाहिरदेखि नि उहाँहरू नि घुम्न आउनुभएको रहेछ। र सो गाइज, त्यो भन्दा नि फेरि उहाँहरू बाहिर के भन्दा नि अब भनौँ न अब आवर कन्ट्रीबाट नि आउनुभएको थियो, हेर्नु सक्नुहुन्छ होइन। र उहाँहरू दाईहरू नि आउनुभएको रहेछ। सो गाइज let's go, हामी चाहिँ म चाहिँ अगाडि बढ्छु भन्दै होइन, मेरो साथीहरूसँग अगाडि बढ्छु भन्दै हामी चाहिँ अब त्यही सागुरी गढीको बाटोतर्फ लाग्छौँ। यो बाटो हामी चाहिँ लाग्छौँ होइन, यो सानो बाटो छ नि, यहीबाट हामी चाहिँ बिस्तारै सागुरी गढी निस्किन्छौँ। अनि मेरो केटाहरू चाहिँ अगाडि छ। मेरो केटाहरू एकदम जोसिलाका साथ हिँडिरहेछ, किनकि कुहिरेनीहरू हेरेको छ होइन, मेरो केटाहरूलाई मन पर्यो अरे गाइज। हुँदै हामी अब बिस्तारै अगाडि बढ्छौँ।
झोला बोक्नु
यहाँ ओसोसम्मको फिलिङ्स केटा
एकदमै सङ्कटपूर्ण यात्रा।
एकदम दामी छ कसम होइन।
अनि हामी पानी पिइरहेको छौँ।
विदेशीहरू पनि आएको छ, तर एउटा राम्रै लाग्यो है मलाई चाहिँ।
ल सो गाइज let's go, हामी बिस्तारै अब सागुरी गढीको बाटो लाग्छौँ होइन। ल छ होइन, बिस्तारै होइन, सिँढी नै सिँढी नै छ गाइज।
एक पनि छैन।
अब बिस्तारै हामी सागुरी गढीतर्फ लाग्छौँ। Let's go guys. बिस्तारै होइन गाइज जाँदैछौँ। म अगाडि छु, मेरो साथीहरू चाहिँ पछाडि छ होइन गाइज। एकदम बवाल रहेछ। सो हेर्न सक्नुहुन्छ, एकदम दामी छ गाइज। मन पऱ्यो होइन, हाइकिङको लागि चाहिँ बेस्ट नै हो भन्न चाहन्छु होइन। ल बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। आज एकदमै घुम्नको लागि होइन, मौसम भनौँ न। सो गाइज, अनि मौसमले पनि एकदम साथ दिइरहेछ होइन आजको हाइकिङको लागि, घुम्नको लागि चाहिँ। सो हामी हिँडेको त्यस्तै 20-25 मिनट भइसक्यो होला। अहिले हामी ओसोदेखि थोरै माथि मात्र आइसकेको छौँ। बिस्तारै हामी अगाडि जान्छौँ। गाइज हामी चाहिँ आइपुग्न लाग्यो होइन, धेर बाँकी छैन। अबको हामी 10 मिनट जतिमा आइपुग्छौँ होला। केटाहरू एकदम जोसको साथ हिँडिरहेछ।
एकदमै बेस्ट, राम्रो भइरहेछ, एकदम थकान बहुत रिल्याक्स भइरहेछ।
एकदम मजा भएछ, अलिअलि गर्मी भएछ, थकान महसुस भइरहेछ।
सो तपाईँहरूले
ल सो गाइज, केटाहरू फर्स्ट टाइम होला हाइकिङ आएको, धरान आएर मैले लिएको हो। केटाहरू अलिक जोस जागरको साथ हिँडिरहेछ हिँड्न चाहिँ। अब पुग्न पनि आँटियो नि त, धेर छैन।
यो तर अलिक अल्छी गर्छ क्या
सो अब गाइज हेर्दै गर्नु होला। सो फाइनली गाइज सिँढी आइसक्यो। अब यहाँबाट चाहिँ हामी बिस्तारै सिँढीतर्फ मास्टर जान्छौँ। हाम्रो केटाहरू छ। ल गाइज, ल अगाडि बढौँ, अगाडि बढौँ, ल।
ए डेडिङ मान्छे त यता रहेछ नि त।
ल गाइज अगाडि बढौँ ल बिस्तारै।
ल ल ल चल्दै चल्दै केटा।
गाइज आइपुग्यो हाम्रो डेस्टिनेसन होइन। म चाहिँ आइसकेँ, तर बट मेरो साथीहरू चाहिँ तलतिर रहेछ। म चाहिँ आइपुगिसकेँ, हेर्न सक्नुहुनेछ। एकदम बबाल छ होइन गाइज। यो झन्डा त हेर्नै भएको होला तपाईँहरूले। सो धरान चाहिँ यहाँबाट सानो देखिरहेको छ होइन, अलिक घाम पनि हल्का लागिरहेछ। सो अघि धरानमा त अब पानी परिरहेको थियो, अनि त्यही भएर अहिले चाहिँ यहाँ घाम लागिरहेछ, अनि त्यही भएर सो अब यहाँनिर एकछिन हामी रेस्ट गर्छौँ, अनि यहाँबाट फेरि हामी उता भेडेटार हुँदै झर्छौँ हामी धरान। सो अब हेर्न सक्नुहुन्छ यहाँनिर मन्दिर, यहाँ माथि छ पाथिभरा मन्दिर हो। यहाँ माथि देखिरहेको चाहिँ पाथिभरा मन्दिर हो होइन गाइज।
ए केटा तोप रहेछ, हान न कसले?
सो गाइज केटाहरू नि आइसक्यो, केटाहरू आइसक्यो होइन गाइज। म केटाहरूभन्दा अगाडि आइसकेको थिएँ। सो यहाँनिर छ नि त्यो चाहिँ धरान हो, एकदमै कुहिरो टप्प लागिरहेछ। अब कुहिरो चाहिँ धरानतिर झर्न झर्न आइरहेछ, कुहिरोहरू चाहिँ बबाल तरिकाले खेलिरहेछ होइन गाइज। परतिर देखिरहेको चाहिँ भेडेटार हो होइन। अहिले चाहिँ गाइज हामी सागुरी गढी छ भेडेटार धनकुटा भन्ने ठाउँमा आएको छौँ।
फोटो त हान त, फोटो छ।
सो एकदमै यो पनि हाइकिङ बबालै हो, किनकि हामी तल ओसो पार्कबाट आएको होइन, हाइकिङकै लागि आएको। बबाल रहेछ गाइज। हजुरहरू को को आउन चाहनुहुन्छ र को को आउनु भएको छ कमेन्ट गर्नु होला भन्दै बिस्तारै भिडियो त अगाडि बढाउँ। के भन्न चाहनुहुन्छ दिनेश सर यहाँको माहौल हेर्दा?
यहाँको माहौल हेर्दाखेरि चाहिँ एकदमै राम्रो, इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो रहेछ।
आजको मौसम चाहिँ कस्तो छ त?
एकदमै मौसम पनि एकदम राम्रो, सुनसान अनि चिसो चिसो पनि। अनि यहाँको त्यो वातावरण एकदम सफा रहेछ, एकदम हेर्ने ठाउँ पनि एकदमै राम्रो रहेछ। अनि भ्यूहरू पनि राम्रो रहेछ।
अनि यता रामजी साथी
दामी एकदम।
यति नै ल ठिक छ। यता पर्सन साथीलाई कस्तो भइरहेछ अहिले?
एकदम बबाल लागिरहेछ, दामी। ठिक छ, त्यति म भन्न चाहन्छु। एकदम फोटो खिच्न
फोटो खिच्दै त मलाई अलिक
केटाहरूलाई सब ठिक भयो अरे, तर एउटा अब गर्लफ्रेन्डसँग आउने अरे केटाहरू होइन।
आँखालाई राख्ने
सो गाइस अब अर्को पालि आउँदाखेरि चाहिँ अब केटाहरूले गर्लफ्रेन्डहरू लिएर आउँछ, साथमा लिएर आउँछ।
साथमा फुलबारी छैन तिम्रो
फिक्स हो, फिक्स फिक्स।
मसँग चाहिँ को को आउन चाहनुहुन्छ होला कमेन्ट गर्नु है गाइस। फाइनली गाइस हामी चाहिँ अब यो सागुरी गढीबाट चाहिँ लाग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी मन्दिरतर्फ जान्छौँ। So let's go guys. Okay so guys बबाल छैन गाइस, यो चाहिँ सबै ढुङ्गाले बनाएको रहेछ होइन गाइस। केटा हो हेर त ल गाइस, बिस्तारै हामी चाहिँ अब झर्दैछौँ, यहाँबाट हामी मन्दिरतर्फ लाग्छौँ।
दामी।
सो ल let's go guys. Pathibhara मन्दिर पनि आइपुग्न सायद हामी आइपुग्न आँटिसक्यौँ।
आइपुगिसक्यो।
यता कता छ यसो प्लेसहरू हेर्ने होइन।
भ्लगमा चाहिँ
सो गाइज अब फाइनली हामी आइपुग्न लागिसक्यो।
सो गाइस यिनीहरूले आज मलाई ल्याइदिएको आज।
अनि यहाँ एकछिन हामी बस्छौँ, रेस्ट गर्छौँ, अनि त्यसपछि हामी मन्दिरतर्फ जान्छौँ। ओके गाइज, यहाँको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै बबाल तरिकाले मौसम घुमिरहेछ धुमिरहेछ।
ओ त्यो कुन ठाउँ हो फेरि तल?
सो कुहिरोहरू लागिरहेछ, धरान पनि राम्रोसँग देखिरहेको छैन होइन गाइज।
हामी त्यही बेला होइन,
हामी चाहिँ अघि उयो तल देखिरहेको झन्डा देखिरहेको। सो अब यहाँबाट हामी बिस्तारै मन्दिर हाम्रो साइडमै छ, पाथिभरा मन्दिर, धनकुटाको पाथिभरा मन्दिर। अनि यहाँदेखि चाहिँ हामी अब मन्दिरतर्फ लाग्दैछु होइन गाइज। अब केटाहरू सब रेडी भइसक्यो, अब हिरो हिरो केटाहरू हिरो सब हिरो होइन गाइज। ल गो, let's go. धनकुटाको होइन पाथिभरा मन्दिरमा आइसकेँ। मेरो ब्याकग्राउन्डमा भएको चाहिँ मन्दिर हो। So guys look at this होइन, एकदमै बबाल। फाइनली गाइज म चाहिँ पूजा गरेर पनि निस्किसकेँ होइन। यो बबाल छ गाइज। अब हामी अर्को मन्दिरमा जान्छौँ। बिस्तारै बिस्तारै हामी चाहिँ अब फर्किने हाम्रो ऊ भइरहेछ। अब बिस्तारै चाहिँ हामी फर्किँदैछौँ। मन्दिरबाट निस्किसक्यौँ, हेर्न सक्नुहुन्छ। यही हो गाइज, हामी अर्कै मन्दिर यसो लागिसक्यौँ गाइज। ल let's go भन्दै हामी अगाडि बढ्छौँ साथीहरूसँग। ए सो गाइज बबाल छ है जस, किनकि वातावरणले मौसम पनि एकदम गुड छ होइन आजको चाहिँ। सो हेर्न सक्नुहुन्छ। मन्दिरतिर पनि दर्शन गरेर हामी अर्कै डुल्ने ठाउँतिर जाँदैछौँ। यहाँ पर पनि एक ठाउँ राम्रो छ डुल्ने ठाउँ। सो बब्बाल छ है गाइज, आउनु होला होइन। र को को आउनुभएको छ भन्नु होला। सो म चाहिँ भन्न चाहन्छु आउनु होला एकचोटि चाहिँ, बबाल छ है गाइज, बबाल। ठिक छ नि मन्दिर?
एकदम ठिक छ, टिका सिका लगाइयो।
हेलो गाइस, आज चाहिँ हामी फाइनली मन्दिर पाथिभरा पनि धनकुटाको घुमिसकेको छु।
हामीले चाहिँ पूजा गरेर लागिसक्यो हाम्रो स्काई वकतर्फ
अनि अब चाहिँ हामी धरानतिर झर्ने प्लानहरू।
हाम्रो सबै पास इक्जाममा केटाहरू, नलेखे पनि पास क्या टुवेल्भमा। यिनीहरू इक्जाम दिनु आएको होइन नि त, यिनीहरू त डुलाउनु मैले ल्याएको हो क्या। यिनीहरू दिउँसो धरान बसिन्छ, त्यही भएर यिनीहरूलाई डुलाउने हो म जति मलाई थाहा भएको ठाउँ चाहिँ। ल let's go guys. Guys हामी चाहिँ मन्दिरबाट फर्किसक्यौँ। अनि गो सो अब हामी चाहिँ बिस्तारै हामी उता भेडेटारतर्फ लाग्दैछौँ होइन गाइज। अब let's go होइन गाइज, अब बजारतर्फ लाग्छौँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। यता मन्दिरबाट चाहिँ हामी फर्किसकेको, मेरो साथीहरू पछाडि छ, म चाहिँ अगाडि भिडियो बनाउँदै हिँडिरहेको छु। ल let's go guys, एकदम बबाल छ होइन। आजको दिन कस्तो हुन्छ हेर्नु होला गाइज। यो चाहिँ उता भेडेटारबाट बजारदेखि आउने बाटो हो। अनि यो चाहिँ उता खोइ त्यो परतिर धेरै ठाउँ जाने रहेछ। यहाँदेखि यो पाथिभरा मन्दिर चाहिँ यताबाट जान्छ होइन गाइज।
सो गाइज हामी गेटबाट पनि आउट भइसकेर अब बिस्तारै हामी बजारतर्फ लाग्दैछौँ। अनि सो म्यानेजमेन्ट ल let's go guys. हामी चाहिँ हिँड्दै हिँड्दै बजार पनि भेटारको बजार पनि आइसक्यौँ होइन गाइज। अब फाइनल अब यहाँबाट चाहिँ हामी एकछिन यता हेर्छौँ डुल्छौँ, खाजाहरू मिल्छ भने खाजाहरू खान्छौँ। अनि त्यसपछि हामी गाइज फाइनली बिस्तारै धरानतिरको यात्रालाई स्टार्ट गर्छौँ गाइज। हेर्न सक्नुहुन्छ यो हाम्रो बजार चाहिँ होइन, हामी चाहिँ यता बढाएको एकछिन बस। अनि सो यो यताबाट आएको चाहिँ यो धरानबाट आउने हो। अनि यता चाहिँ यता यो तलतिर चाहिँ के पो कता माथि सङ्घसभा र धनकुटा बजार जान्छ भने यताबाट चाहिँ दादा बजारहरू राजा रानी जान्छ। सो गाइज यहाँबाट चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ। So guys finally guys फेरि पनि हामी हेभन दादा भन्ने ठाउँ भेडेटारकै हेभन दादातिर जाँदैछौँ। बबाल छ होइन गाइज, एकदमै मौसम पनि दामी छ, कुहिरो खेलिरहेछ गाइज। Let's go. हामी चाहिँ बिस्तारै अगाडि बढ्छौँ होइन। त्यही हो, उता बजारदेखि हामी यता छिरेको थाउजन्ड बुद्ध जाने भन्ने, अनि यहाँदेखि हामी हेवन दादा जान्छौँ डाँडा, अनि त्यहाँदेखि फेरि हामी थाउजन्ड बुद्ध जान्छौँ गाइज। Let's go. Heaven डाँडा पनि आइसक्यो होइन, बबाल रहेछ जस। आज कुहिरो पनि खेलिरहेछ नि त, त्यही भएर एकदम बबाल छ। लुक एट this guys, मन्दिर पनि रहेछ होइन। सो अब के गर्नु, अब अहिले त धरान देखिँदैन किनकि कुहिरो पनि खेलिरहेछ नि त, अनि त्यही भएर हेर्न सक्नुहुन्छ। त्यही भए पनि ठिक छ नि। सो गाइज बबाल चाहिँ कतै कतै त हेर्नुभएको थियो होला यो बाटो सायद जस्तो लाग्छ मलाई यसो युट्युबतिर होइन गाइज। आज फेरि मेरो ब्लगमा हेर्नु हुँदैछ, कसले अन्तिमसम्म हेरिदिनु भएको छ। सो let's go guys. केटा बबाल छ नि ल, केही दुःख छ भने भन केटा, मैले चिनेको जानेको ठाउँ घुमाउने हो। ल let's go guys. In this for guys Heaven डाँडा होइन, बबाल छ होइन गाइज। ल कुहिरो कुहिरो खेलिरहेछ। ल म चाहिँ यता छु गाइज, हिँडिरहेको छु होइन। ल हामी चाहिँ
आधी बोलेर भोक मेटिसक्यो, भोक लागिसक्यो ल आधी।
के गर्नु गाइज, अब हामी थाउजन्ड बुद्ध गएनौँ, डाइरेक्ट यहाँबाट हामी चाहिँ सिंह जता झर्छौँ होइन। त्यो बिस्तारै जाउँ, बढौँ, अगाडि बढौँ, हामी बढ्छौँ गाइज।
अब राति चाहिँ एउटा एउटा मालिस गर्ने मनको
सो गाइज मेरो केटाहरू लट्ठी भएर लट्टु धेरै होइन क्या आज यिनीहरू कति किलोमिटर डुलाएको खै यहाँ फोन
अब त लगभग
सो यहाँ म यहाँ देखाइदिन्छु तपाईँहरूलाई।
नन स्टप हिँडेको हिँडेको क्या, 70 त क्रस हाने होला।
सो गाइज केटाहरूले आज चाहिँ 20 किलोमिटर हिँडेको छ, धेरै होइन। जस हेल्थको लागि यिनीहरूले समथिङ 1 मन्थको लागि एक्सर्साइज अझै गरेको छैन।
आउँदा 20 किलोमिटर कति भयो? 40।
सो गाइज यिनीहरू अहिले चाहिँ अघि बिहान 10 बजीदेखि हिँडेको, अहिले 4:49 भइसकेको छ। धरानसम्म पुग्दाखेरि समथिङ लाग्छ मलाई, यहाँबाट धरान पुग्नु पनि 10 मिटरै 10 किलोमिटर जति नै छ होला सायद। त्यस्तै यिनीहरू 30 किलोमिटर चाहिँ दिनमा हिँडेपछि यिनीहरूको लागि सायद एक महिना जति एक्सर्साइज गर्नु पर्दैन म चाहिँ भन्छु। सो फाइनली गाइज हामी चाहिँ बुढा सुब्बाबाट मतलब उता मन्दिरहरू पनि डुल्यो र हेवन डाँडाबाट चाहिँ अहिले हामी भान्चोकमा आइसकेको छौँ। एकदम बबाल तरिकाले नाइटको भ्यू हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी बिस्तारै रुमतिर जाँदैछौँ। ओके गाइज, सो हजुरहरूलाई कस्तो लाग्यो होइन, तर भोइस अलिकति राम्रो नहोला होइन गाइज। Let's go. So finally guys, म चाहिँ रुम आइसकेँ होइन। हजुरहरू के सन्चै हुनुहुन्छ होला? सो कसले अन्तिमसम्म हेर्नुहुँदैछ होइन। सो एकदमै बबाल भयो होइन, जस हाइकिङ चाहिँ बबाल भयो। हामी चाहिँ धरानबाट उसो हुँदै उसो हुँदै सागरीगढी, सागरीगढी हुँदै धनकुटाको पाथिभरा मन्दिर, पाथिभरा मन्दिर हुँदै भेडेटारको बजार, बजार हुँदै हामी हेवन डाँडा हुँदै शिवजट्टा हुँदै हामी धरान झरेको थियौँ। र सो फाइनली गाइज, म चाहिँ रुम आइसकेको छु। सो हजुरहरूले यो भ्लगमा हजुरहरूलाई कस्तो लाग्यो होइन, यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक गर्नु र केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु र यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु अथवा कमेन्ट गर्नु होला भन्न चाहन्छु। र फेरि पनि यस्तै न्यू भ्लग न्यू डे सधैँभरि म लिएर आउने नै छु। ओके, अर्को भिडियोमा भेटौँला। See you next vlog. Jay Nepal guys.